नमस्कार साथीहरु, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई किसमिसको पानी सेवन गर्नुका फाइदाहरू यस्ता छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। किसमिस अङ्गुरलाई सुकाएर सुक्खा रूपमा बनाइन्छ। यसमा आइरन, पोटासियम, क्याल्सियम, म्याग्नेसियम र फाइबर पर्याप्त मात्रामा पाइन्छ। यसै कारणले गर्दा यो स्वास्थ्यका लागि निकै फाइदाजनक मानिन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। सबैभन्दा पहिले किसमिसको पानी कसरी बनाउने त विधिसहित। 1 कप पानी उमालेर त्यसमा 1 मुठी धोएको किसमिस हाल्नुहोस् र रातभरि छोडिदिनुहोस्। बिहान हल्का तातो बनाएर खाली पेटमा यसलाई खानुहोस् र किसमिसलाई मजाले चपाएर खानुहोस्। अब जानौँ किसमिसको पानी सेवन गर्नुका फाइदाहरू। नम्बर 1, किसमिस उमालेको पानी पिउनाले शरीरमा कोलेस्ट्रोलको मात्रा नियन्त्रण गर्नुका साथै शरीरमा ट्राइग्लिसराइडको मात्रालाई कम गर्छ। नम्बर 2, किसमिसको पानी केही दिनसम्म नियमित सेवनले कब्जियत, एसिडिटी तथा थकान जस्ता समस्याबाट मुक्ति मिल्छ। नम्बर 3, किसमिसको पानी नियमित सेवन गर्नाले पाचन शक्ति बढाउँछ। नम्बर 4, नियमित किसमिसको पानी सेवन गर्नाले लिभरको समस्याबाट पनि मुक्ति मिल्नुका साथै शरीरमा मेटाबोलिजमको स्तरलाई नियन्त्रण गर्न सहयोग गर्छ। नम्बर 5, किसमिसको पानीमा फ्लेभोनोइड्स, एन्टिअक्सिडेन्ट भरपूर मात्रामा पाइन्छ, जसले छालालाई सुरक्षित तथा चमकदार बनाउन मद्दत गर्छ। नम्बर 6, किसमिसमा एन्टिब्याक्टेरियल गुण हुन्छ, जसको सेवनले मुखको दुर्गन्धलाई टाढा राखेर घाँटीको संक्रमणबाट जोगाउँछ। नम्बर 7, किसमिसमा क्याल्सियम र माइक्रोन्युट्रिएन्ट्स पाइन्छ। यसले हड्डी र जोर्नी बलियो राख्न सहयोग गर्छ। नम्बर 8, किसमिसमा प्रचुर मात्रामा आइरन पाइन्छ र यसको पानी खाँदा शरीरमा रगतको मात्रा बढ्छ, जसले रक्त अल्पता हुनबाट जोगाउँछ। नम्बर 9, किसमिसमा फाइबर र अन्य पोषक तत्त्व प्रचुर मात्रामा पाइन्छ, जसले कोलेस्ट्रोलको स्तरलाई नियन्त्रण गरेर मुटु रोगबाट पनि जोगाउँछ। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला, ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।